बिहानबाट अहिलेसम्म 11 घन्टाको ड्युटी सकेर अहिले हामी रुमतर्फ लाग्दैछौँ। सो कस्तो छ स्वाद?
साह्रै नमिठो। खाना चाहिँ बहुत भेराइटी छ।
हजुर। खानाको साथसाथै एउटा फ्रुटी टाइपको सुन्तलाको जुस रहेछ। सो यहाँ
यो फ्रुटीको स्वाद हाम्रो नेपालमा पाइने सुन्तला, स्याङ्जाको सुन्तला को स्वाद जस्तै छ।
हजुर,
गुलाबको फुल फुल्न लागिसकेछ। ल हेर्नुहोस् त, यहाँ टमाटर दुईटा गेडा फले खान्थे।
यो चाहिँ हामीले काँचै भातसित के अरे काँचै भातसँग मिसाएर खाने साग हो यो। त्यो के हो दाइ?
हाम्रो तल स्ट्रबेरी छ,
हो र?
स्ट्रबेरी पनि लगाएका छौँ हामीले, साग रायोको पासाई।
Pork special, pork chili with honey sauce.
म चाहिँ भेज मात्रै ल गाइज।
के छ त?
बाई।
एकदम।
यसमा अब एउटा अन्डा पनि है, भाइरसको लागि चाहिँ बासी भात ठिक हुन्छ है,
ल बासी भात दाइ। हो र?
बासी भन्दा बासी ठिक हुन्छ भाइरसको लागि चाहिँ।
पुतिनो पनि छ, ऊ त्यहाँ देख्न सक्नुहुन्छ, यहाँ पुतिनो अनि यहाँ।
कुकिङ चाहिँ मैले पहिल्यै नेपालतिरै गर्थेँ। भेजिटेबल स्वास्थ्यको लागि पनि एकदमै राम्रो है। यसो खाने भए आउनु होला, सम्झिनु होला।
Hello guys, welcome back my new vlog. म आज पनि एउटा न्यू भिडियो ल्याएर फेरि पनि आइसकेको छु। सो हामी चाहिँ आज पनि बिहानबाट अहिलेसम्म 11 घन्टाको ड्युटी सकेर अहिले हामी रुमतर्फ लाग्दैछौँ। सो म चाहिँ अब हामी दुई भाइ छौँ। सो हामी चाहिँ अब भात खाएर रुममा जानेवाला छौँ। सो दाइ चाहिँ भात खान लागिसक्नु भएको छ। दाइ कस्तो छ स्वाद?
साह्रै नमिठो।
दाइ तपाईँलाई चाहिँ यो कोरियाको खाना चाहिँ के कस्तो लाग्यो?
खाना चाहिँ बहुत भेराइटी छ।
हजुर।
हेर्नुहोस्, स्वास्थ्यका लागि एकदम फाइदाजनक छ, मुख स्वादको लागि हानिकारक छ।
यो के हो दाइ? यो सेलरोटी चाहिँ हो कि के हो?
यो चिकनलाई रोटी बनाएको सेलरोटी,
ठ्याक कलर
अनि यो अन्डाको झोल,
अन्डाको झोल अनि के छ दाइ?
अनि त्यो अर्को गेडागुडीको जरा।
जराहरू छ। सो
अब बेलुका 5 बजेको खाना यसो हल्का फुल्का थोरै लिँदैछौँ। बेलुका अब ड्युटी छुटेर गइयो, बेलुका अब 9 बजीतिर फेरि रुममा गएपछि नि हल्का खाइन्छ नेपाली पाराले। यहाँको खासै मिठो त हुँदैन, त्यही पनि यसो भोक मार्नको लागि खानुपर्ने बाध्यता छ।
फाइनली मैले पनि त्यहाँ खाना हालेर ल्याइसकेँ। सो अब हामी खाना खान्छौँ। खानामा चाहिँ तपाईँहरू हेर्न सक्नुहुन्छ भात भइहाल्यो। अनि के हो त यो? के हो?
सुको ससेस,
ससेसहरू यो, अनि यो जराहरू भइहाल्यो। यो पिठो के को, यो चाहिँ चिकन र पिठो होइन त, मिक्स गरेको चिकन पकाएर भन्दा यसलाई रोस्ट भन्दा फरक नपर्ला।
रोस्ट,
अनि यो बन्दाकोपीको होइन त,
बन्दाकोपीको अचार, अचार बन्दाकोपीको,
यसलाई हजुर अचार व्यवस्था ठिकै हुन्छ। अनि यो चाहिँ अब
त्यो मुला, गुलियोमा राखेको मुला।
मुला मुला भइहाल्यो। अनि यो चाहिँ अन्डाको झोल। सो यो चाहिँ अब चम्चा र पनि रेड एकदम तयार छ। सो हामी चाहिँ अब खाना खान्छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला।
खाना पनि खाएर अब चाहिँ हामी बाहिर एकछिन यसो फ्रेस हावा खान्छौँ, अनि त्यसपछि आफ्नो रुममा जान्छौँ। र त्योभन्दा पहिला चाहिँ यहाँ हाम्रो खानाको साथसाथै एउटा फ्रुटी टाइपको सुन्तलाको जुस रहेछ। सो यहाँ पनि छ, धेरै अरू दाइहरू पनि हुनुहुन्छ। सो एकछिनपछि आएर खानुहुन्छ। अहिले चाहिँ हामी बाहिर एकदम फ्रेस फ्रेस चाहिँ हावा खाँदै यो हाम्रो सुन्तलाको जुस खाँदै।
फ्रुट फुल डे।
दाइ यो फ्रुटीको चाहिँ स्वाद के कस्तो छ?
यो फ्रुटीको स्वाद हाम्रो नेपालमा पाइने सुन्तला, स्याङ्जाको सुन्तला को स्वाद जस्तै छ भनौँ न, बिल्कुल एकदम नेपालमै पाइने सुन्तलाको
हजुर बिल्कुल। ओहो ल त चाहिँ हामी चाहिँ अहिले बिहानबाट 11 घन्टा लगातार नन कति पनि रेस्ट नगरी 11 घन्टा ड्युटी हानेर
ओ हाम्रो दुईटा के अरे उसको फुल, गुलाबको फुल फुल्न लागिसकेछ, दुईटा फुल पनि फुलिसकेछ होइन। अब देखाइदेऊ त हाम्रो गुलाबको फुल।
त्यहाँ हेर्नुहोस् यहाँ हाम्रो के अरे कम्पनीको अगाडि ठ्याक्कै गुलाबको फुल एउटा त्यहाँ छ भने एउटा तल छ, तर पछि चाहिँ यो पुरै हाम्रो यो गुलाबको फुल पुरै फुल्या हुन्छ। सो होइन दाइ, पुतिनो पनि छ ऊ त्यहाँ देख्न सक्नुहुन्छ।
कोरियन लड्की देखाइदेऊ न,
यहाँ पुतिनो अनि यहाँ खुर्सानीको बिरुवाहरू हामीले 10-12 दिन जति भयो होला हामीले रोपेको। अनि हाम्रो बारीमा के के छ अरू यो अनि केराउ जुन हामीले हिजो पकाएको थियो केराउ, त्यही केराउ चाहिँ हामीले यहाँ लगाएका छौँ।
हाम्रो केराउ देखाइदेऊ न। 1 करोडको माल हो, 1 करोडको,
सो पछि अब केही महिनापछि यो पनि खाने हुनेछ।
1 करोडको माल हो यो। खुर्सानी देखाइदेऊ, त्यो हाम्रो भेन्डी,
यहाँ पनि खुर्सानी के हो दाइ यो भेन्डी हो?
यो उताको भेन्डी हो, यताको चाहिँ यो खुर्सानी होला।
ए
यो के अरे खुर्सानी हो कि भेन्डी नै होला यताको।
भेन्डी नै हो कि? यो पनि भेन्डी छ। अनि प्योर भेन्डी के अरे भान्टा होइन दाइ यो यसको नाम?
त्यो लेडी फिङ्गर भेन्डा।
हजुर भान्टा चाहिँ पुरो यो चाहिँ यो खासमा हाम्रो यहाँदेखि पर हो, यहाँदेखि चाहिँ हाम्रो यता कोरियनहरूले पनि लगाउँछ यहाँ यही हाम्रो यही कम्पनीमा काम गर्ने। सो यहाँ भान्टा छ अनि पर खुर्सानी हो कि टमाटर के छ, साग पनि छ यता। सो हामी चाहिँ यहाँ हाम्रो कम्पनीमा कुनै दिन शनिबार काम हुन्छ, कुनै बेर।
ओइ ओली भाइ, यो हामीले नेपालबाट मगाएको यो हेरियो साग चाहिँ रायोको साग हो, बिउ मगाएर हामीले लगाएको।
हजुर जुम गर्नु देखाउनु। बिउ बिउ दाइ?
अब यस भर्खर भर्खर उम्रिरहेको छ। अब यसलाई चाहिँ हामीले अर्को ड्याङ बनाएर सिङ्गल सिङ्गल बनाएर रोपे पछाडि हामीलाई खानालाई जति पनि हुन्छ। हाम्रो यहाँ तल काँक्रादेखि लिएर टमाटर गोलभेडाहरू हामीले यहाँ रोपेका छौँ। बिस्तारै अब 1-1.5 महिना पछाडि तपाईँहरूले यहाँ काँक्रा पुरा काँक्रा र टमाटर पुरा लटरमा फलेको देख्न सक्नुहुनेछ।
हजुर हजुर
किन यस्तो बोलाउराएको? ए बढी रहेछ र। यो हरियाली मौसम चारैतिर देख्न सक्नुहुनेछ तपाईँले। यतापट्टि हाम्रो यहाँ टमाटर पनि छ, यहाँ देख्न सक्नुहुन्छ टमाटरलाई हेर्नुहोस्। यहाँ फुल्ने मात्रै होइन, फल्न पनि लागिसकेछ टमाटर यत्रो बुटामा।
के दाइ टमाटर हो यो होइन दाइ?
अनि यहाँ हेर नि, यहाँ फलेको यो के हो? यो
यो फुल लागेर
बुटो हेर्दाखेरि एक बित्ताको छैन, फलिसक्यो यार। ल हेर्नुहोस् त, यहाँ टमाटर दुईटा गेडा फले खान्थे यत्रो बुटामा, एक बित्ताको छैन।
साग दाइ। यो चाहिँ हामीले काँचै भातसित के अरे काँचै भातसँग मिसाएर खाने साग हो यो कोरियाको। यो चाहिँ स्पेसल पकाएर खाने साग हुँदै होइन, बिल्कुल एकदम काँचै मासु बेरेर एकदम फेरि
कोरियन साग पकाएर खाने होइन, यसमा मासु पोको पारेर भातका डल्ला हालेर चाइनिजको के अरे ल्याम पार्ने साग हो यो।
हो स्वाद चाहिँ फेरि एकदम दामी आउँछ क्या फेरि यसको। ठिकै हो दाइ?
हाम्रो तल स्ट्रबेरी छ,
हो र?
स्ट्रबेरी पनि लगाएका छौँ हामीले। साग रायोको पासाई भन्छौँ हामीले नेपालतिर, रायोको साग।
फर्सी पनि त रहेछ है त, हेर्नु त।
फर्सी पनि उम्रेछ, फर्सी पनि उम्रेछ हाम्रो। अहिले एउटा झार लगाएका छौँ हामीले।
यो करेला होइन दाइ, यो करेला, यो फर्सी, यो काँक्रो हो कि यो?
यो करेला, त्यो चाहिँ फर्सी।
अनि यहाँ देख्नुहुन्छ साग, तर बारेमा यति धेरै छ, तर मैले के समाएको छु फ्रुटी।
अब 1-1.5 महिना पछाडि यहाँ फल्ने क्रम जारी हुन्छ है त।
ल है त फाइनली गाइज, यहाँ चाहिँ हाम्रो आज होस्टेलमा खानासाना एकदम तयार भइसकेको छ। सो चाहिँ हाम्रो यहाँ खाना चाहिँ बनाउने व्यक्ति एकदम वान एन्ड ओन्ली के छ आज?
आज हाम्रो pork special, pork chilli with honey sauce.
So वाह, दाम एकदम दामी है त।
Lovely.
अनि उहाँ चाहिँ यता हाम्रो प्योर यहाँ चाहिँ भेजिटेबल सुप पाक्दैछ यहाँ चाहिँ, किनभने उहाँले पोर्क
यता चाहिँ प्योर भेजिटेबल पाक्दैछ है। मासु सासु के होइन, पोर्क होइन, म मासु सासु केही पनि खान्न,
सोर्क चिकन उहाँले चाहिँ केही पनि खानु हुँदैन।
केही पनि खान्न,
सो उहाँले चाहिँ वानली भेज। सो दाइ
म चाहिँ भेज मात्रै ल गाइज, म चाहिँ भेज मात्रै खान्छु है।
हजुर।
मासु सासु मलाई मन पर्दैन, म चाहिँ एकदम एक नम्बर शाकाहारी ल।
अनि यहाँ हाम्रो यता राइस कुकरमा भात पनि पाक्दैछ हाम्रो, अब 6 मिनट मात्र बाँकी छ। अनि यता चाहिँ यता हाम्रो च्याउ र यो अनि भेज अनि पोर्क एकदम दामी दामी खाना पाक्दैछ। अनि धेरै चाहिँ यो हरियो ब्रोकाउली र भेज एकदम भेजिटेबल आयो नि त।
यता चाहिँ हरियो ब्रोकाउली है, एकदम नम्बर वान ल।
यो शाकाहारी चाहिँ है, शाकाहारी। अनि यसको हाम्रो होस्टेलमा चाहिँ अब मेन चाहिँ यहाँ हाम्रो दाईहरू हुनुहुन्छ, एक्सर्साइज वर्कआउट दाई गर्नु है त। के छ दाई?
ठिक छ भाइ, एकदम ठिक छ भाइ।
एकदम सुनिल दाईमा फेरि आएँ त यार। के छ त यहाँ चाहिँ?
यहाँभित्र हेर त कान्छ के के छ यार।
मलाई त नामै थाहा छैन क्या।
यसमा अब एउटा अन्डा पनि है,
ल ल है त,
यो अन्डा चाहिँ हल्का ग्रेभीको लागि ल।
ओके दाई। के के छ यहाँ दाई?
हजुर,
के के छ यहाँ?
यसमा यहाँ चाहिँ ब्रोकाउली, अनि त्यसपछि गाजर, त्यसपछि च्याउ, त्यसपछि मस्यौरो, सोयाबिन,
हजुर, गाजर, च्याउ, मस्याउरो, सोयाबिन, यस पुरै भेज छ नि त एकदम।
त्यस्तै हो। यहाँ बिस्तारै भात पनि आउँछ। फ्राइड राइसको लागि चाहिँ बासी भात ठिक हुन्छ है,
बासी भात दाइ हो र?
बासी भन्दा बासी ठिक हुन्छ फ्राइड राइसको लागि चाहिँ। म चाहिँ खाना एकदमै थोरै खान्छु है गाइस, त्यही भएर हेर्नुहोस् यस्तो स्लिम छु।
सधैँ एकदम शाकाहारी लाइफ।
शाकाहारीले एकदम मिठो खान्छ, मासुभन्दा नि मिठो, एकदम मिठो।
हजुर हो र?
मैले लगभग मासु छोडेको चाहिँ 5-6 वर्ष भयो हेर्नुहोस्।
5-6 वर्ष।
6 वर्ष, 7.5 वर्ष काम गरियो, त्यसपछि फेरि बिस्तारै जिन्दगीको गोरेटोमा घुम्दै फिर्दै कोरियासम्म आइपुग्यो।
हजुर। कुकिङ चाहिँ कहाँ सिक्नुभयो?
कुकिङ चाहिँ मैले पहिल्यै नेपालतिरै गर्थेँ। त्यहीँ नेपालतिर गर्दा गर्दै म कतार गएँ। कतार गएर होटल लाइनमा लगभग 7.5 वर्ष जति काम गर्यो। अहिले चाहिँ म कतारमा
7.5 वर्ष दाइ।
हजुर
यहाँ चाहिँ कतारमा चाहिँ खाने बस्ने काम गर्ने चाहिँ कोरियाको अनुसार के फरक थियो?
होइन, त्यहाँ कतारमा खानाको एकदम कोरियाको भन्दा धेरै फरक थियो,
टेस्ट नै फरक हो कि?
टेस्ट नै फरक हो। मैले काम गर्ने होटलमा चाहिँ तपाईँको चाइनिज, इटालियन, इन्डियन धेरै थरीको फुडहरू पाइन्थ्यो, जसमध्ये म चाहिँ इटालियन कुक हो। तपाईँको बार्बिक्यूदेखि लिएर सलाददेखि लिएर सबै आइटमहरू पाउँथ्यो, जस रमाइलो थियो।
ल है गाइज, उहाँहरू चाहिँ एकदमै एकदमै प्योर शाकाहारी खाने दाइ। के के छ दाइ त?
यसमा चाहिँ तपाईँको ब्रोकाउली छ, गाजर छ, च्याउ छ, सोयाबिन छ, सँगसँगै योगर्ट पनि छ है।
हजुर,
ल है गाइस, खाने भए खानु ल, एकदमै मिठो छ है, खाने भए आउनुहोस्।
ओके ओके, ल है दाइ, खै एकदम बवाल होला, एकदम हेल्दी, एकदम स्वादको लागि पनि बेस्ट होइन दाइ।
भेजिटेबल स्वास्थ्यको लागि पनि एकदमै राम्रो है। यसो खाने भए आउनु होला, सम्झिनु होला।
फाइनली गाइज, अहिले चाहिँ हामी यहाँ कामबाट पनि आएर थोरै थोरै बाहिरको फ्रेस हावा पनि खाएर अनि यता रुममा आएर अनि पुरै खानाहरू पकाएर अनि खाएर पनि टक्क भइसक्यो होइन। अनि खाना चाहिँ यो आजको खाना एकदमै बबाल मस्त खाना थियो र आजको यो दिन पनि एकदमै बबाल बितेको छ। सो त्यो आजको चाहिँ यो भिडियो म यहीँसम्म गर्न चाहन्छु। सो तपाईँलाई चाहिँ यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो उस्तै तल हाम्रो कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुन्छ। यदि तपाईँलाई यो भिडियो मन परेको छ भने प्लिज लाइक गरिदिनु होला र तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ यो च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। म आउनेछु एउटा अर्को नेक्स्ट भिडियोमा। त्यति बेलासम्मको लागि बाई बाई, टाटा।